Hey guys, welcome back to my new video. फेरि पनि तपाईँलाई स्वागत छ नि सन्तोष महलको भ्लगमा। हजुरले योभन्दा अगाडिको भिडियो हेरिसक्नुभयो होला, म चाहिँ होस्टेल आएको छु। होस्टेलको बारेमा मैले त्यति भिडियोमा देखाएको छैन। आज चाहिँ म होस्टेलको सब देखाउँछु, होस्टेलको वातावरण, होस्टेल कस्तो छ, कलेज कस्तो छ, सब देखाउँछु। अनि देखाउँछु कस्तो छ, अनि ग्राउन्डहरू कस्तो छ, वरिपरि हाम्रो वातावरणहरू कस्तो छ, म चाहिँ सब देखाउँछु। अहिले चाहिँ हाम्रो होस्टेलको कोठाभित्र चाहिँ मैले भ्लग स्टार्ट गरेको हो। आज बिहानदेखि पछि बेलुकासम्म म देखाउँछु, जे जे हुन्छ त्यो सब देखाउँछु। हाम्रो कोठा चाहिँ यो है, ट्याक्कै यस्तो छ होइन। उसलाई चाहिँ चिन्नुहुन्छ होला है मेरो भिडियोहरू चाहिँ साथी हो। ट्याक्कै यस्तो छ। यहाँ चाहिँ म सुत्छु। यहाँ चाहिँ दुईजना आउनु बाँकी छ, हाम्रै बाजुराको हो। यहाँ दुईजना आउनु बाँकी छ। अनि यहाँ चाहिँ जीवनको बेड हो, अब आउँदैछ भोलि पर्सि। बुकहरू राख्नको लागि चाहिँ यो टेबल छ, अनि यो अर्को त्यो ठुलो टेबल पढ्नको लागि चाहिँ, अनि उता फ्यान बत्तीहरू छ। अनि यहाँ यस्तो रिग्ने कुर्सीमा सर ठिक छ नि, चिन्नुहुन्छ होला प्रायः जसो सबैले। दराजहरू छ। यो के हो यो मैले अहिलेसम्म थाहा थिएन भने यो। अनि यो चाहिँ पानी तल हाम्रो यहाँ ऱ्याक यता छ जुत्ता सुत्ता राख्ने। त्यो हाम्रो कोठा चाहिँ यस्तै छ। अब के गर्ने, अब म अरू देखाउँछु कस्तो छ स्कुलको कलेजको वातावरण। ल गाइस, अहिले चाहिँ हामी खाना खान जान लागिसक्यौँ। 9 बजे खाना खानु पर्दो रहेछ। अनि बेलुकाको चाहिँ खै कति बजे हुन्छ थाहा छैन।
9 साढे नौ, साढे नौ, 9:30 बताउनु।
9:30 बजे। आमामामामा, हैट। अब म र जीवन चाहिँ सँगै बस्ने हो है, एउटै कोठामा हान्ने हो कि म। गुड मर्निङ है सबैलाई। ऊ त्यो है भान्सा कोठा। Good morning guys. होस्टेलको खाना चाहिँ यस्तो रहेछ होइन। अब पछि के हुन्छ होइन, यस्तै हो।
पहिला लियो
यहाँ हाम्रो खाइराख्नु भएको छ। थाली साली यहाँ राख्यो, यतै हात धोयो।
दुइटा दुइटा देखाउ, चमचले खानु त।
ल गाइज, होस्टेलको खाना नि खाइयो। अब सानो सानो प्लेटमा दिएको के खाना नि।
पेट नि भऱ्यो, अब गएर सुत्ने होला। त्यो कुकुरलाई
यो प्लेट यो होस्टेलमा अर्को रहेछ। म पहिला मार्तडी बसेको होस्टेलमा चाहिँ धेरै फरक थियो।
कुलो देखेँ नि म बसेर
अनि के गर्ने, अब खानै पऱ्यो होइन। जस्तो दियो नि मिठो दियो भने खानै पऱ्यो, पिरो दियो भने खानै पऱ्यो। चिल्लो पिरो भयो भने चाहिँ होस्टेलमा त्यस्तै हुन्छ, के गर्ने, यस्तै छ, के गर्ने।
हाम्रो कलेज भन्नु न यो
यो कलेज हो, यो हामी बिच गल्लीमा छौँ। अब ए के हो कि हामी बालै छैन हामीलाई त।
कुन गल्ली
हाम्रो रुम यो हो है। यस रुममा पुगियो। अब यो मेरो बेडमा चाहिँ म ल्याब्र्याक्कै हुन्छु कि आइया आहा बिन्दास जे होस्। गाइज, अहिले चाहिँ हामी बजार पुगेर नि आइसक्यौँ। बजार पुगेर चाहिँ हामीले सामानहरू किन्यौँ। आजको सामानहरू चाहिँ भन्दाखेरि यो सामान इलेक्ट्रोनिक जग तिनीहरू किन्यौँ भने, बिस्कुट किन्यौँ भने, साबुन चिनीहरू यहाँ टन्नै चाहिँ यहाँ दराजमा राखेको छ। सामानहरू देखाउन पाइएन यहाँ सरले गर्दा चाहिँ यहाँ के ल्याङल्याङ भयो होइन। हाम्रो कलेज चाहिँ यो है, यति ठुलो छ भने उता पनि छ। अहिले चाहिँ जे होस् हामी घुम्दैछौँ भनौँ न, त्यो हरियाली छ। जे होस् हाम्रो स्कुलको त्यहाँ ग्राउन्डमा हुन्छ नि त्यस्तै घाँसहरू छ यहाँ चाहिँ, त्यस्तै छ।
हामीले भन्नु
त्यहाँ कबाडीको गाडीहरू कति कति भने यस्तो छ। जे होस् यहाँ अगाडि यस्तो छ। अब गाइस भोलिदेखि चाहिँ अब कलेजको ड्रेस स्रेस लगाएर कलेजमा प्रवेश गर्नुपर्छ। भोलि चाहिँ हामीलाई welcome कार्यक्रम हुन्छ अरे कि, हामीलाई सरहरूले भन्नुभएको थियो तिमीहरू आछौ welcome कार्यक्रम हुन्छ। फेरि हामी यहाँ 3 अनि म गरेर 4, हामी चाहिँ सुदूरपश्चिमकै केटाहरू हो कि, हाम्रो सब भाषा वेशभूषा चालचलन हाम्रो सब मिल्छ कि होइन।
सुदूरको सान टाइगर नाम। हामी हाम्बा घर हौ होइन, गाउँतिर हौ।
ल हामी चाहिँ गाइस अहिले चाहिँ पानी परेको रहेछ है बाहिर, पुरा भिजियो यता। ऊ चाहिँ न्यु हाम्रो कोठामा आज। हामी चाहिँ उता बल खेल्ने ठाउँ जान्छौँ है, कस्तो छ बल खेल्ने ठाउँ, बल खेल्न जान्छु अनि के हुन्छ त्यो थोरैले खेल्दा खानै बल अब हामी खेल्ने हो। ल गाइस अहिले चाहिँ बल खेलेर पनि यता यसो अगाडि आएको फ्रेस हावा लाग्छ। यता चाहिँ यस्तै छ जे होस्, पछाडि हाम्रो कलेज यता छ, यस्तो छ हाम्रो कलेज। यस्तो छ हाम्रो कलेजको स्कुल बस नै रहेछ है। अगाडिबाट चाहिँ यस्तो देखिन्छ है। सिटिबिटी शङ्कापुर बहुप्रविधि शिक्षालय।
कलेजमा म पढ्न जान्छु। अनि त्यसो अब भ्लग हाल्ने टाइम नै हुन्न, त्यति वेट गर्नु होला। अब भ्लग चाहिँ आयो भने शनिबारतिर आउँछ। यस्तै छ, अब 3 वर्ष बिताउनु पर्ने हुन्छ। यता पार्किङ गर्ने ठाउँ नै छ। त्यहाँबाट बल खेल्दा खेल्दा चाहिँ योमा खस्यो कि झारीमा, यहीँ तल्ल्याउनु गइरहन्, यहीँ बल त्यहाँ छ। समस्या एउटा यहाँ यस्तो समस्या पनि रहेछ कि जाली जति अग्लो भयो त्यति बल तल खस्दो रहेछ कि। बल खेल्दैछौँ हामी चाहिँ यहाँ।
हेलो गाइस, हामी चाहिँ हाम्बा यहाँ स्कुल आउँदा आयो हौ।
ल गाइस, अहिले चाहिँ हामी बल सल खेलेर आइसक्यौँ, यहाँ रुममा पनि आइसक्यौँ। अब रुममा त्यस्तै त दिनभरि यस्तै हुने रहेछ। पछि बेलुकासम्म बनाउँछु यो भिडियो चाहिँ, बेलुकासम्म खाना खाँदासम्म बनाउँछु। खाना खाइसकेपछि सुत्दाखेरि चाहिँ इन्ड गरिदिन्छु। हेर्नु आज डेको भ्लग हाम्रो कलेज होस्टेलको कस्तो छ म सब देखाउँछु। यस्तै छ होइन। हामी चाहिँ सुदूरपश्चिमको मान्छेहरू छौँ होइन, प्रायः जसो यो कलेजमा सुदूरपश्चिमको मान्छेहरू छौँ। अरू त्यति मधेसीहरू छन्, तिनीहरू उता बस्छन्। त्यस्तै हो। अनि मैले चाहिँ आज इलेक्ट्रोनिक जग नै किनेको थिएँ चिया बनाउनुको लागि। अनि हामी बोतल त्यो ट्राइपोड भयो मेरो भिडियो बनाउनुको लागि, आदि सामानहरू त्यहाँ छ। हाकिम चाहिँ त्यहाँ छन्, यिनीहरू सामानहरू यता छ, जुत्ताहरू यता छ। ल गाइस यस्तै हो। अब म आज डेको भ्लग चाहिँ यस्तै हुन्छ, अनि बेलुका चाहिँ म इन्ड गर्छु। ल गाइस, हामी चाहिँ होस्टेलको बाथरुममा नुहाउनु लागेको छौँ। यहाँ पानीको ड्रमहरू हेर्नु न, यहाँ यत्रो यत्रो छ भने कति ठुलो छ।
हामी चाहिँ बाजुराको हो होइन।
यहीँ हामी सबै बाजुराको साथीहरू रहेछौँ, सुदूरपश्चिमको साथीहरू रहेछौँ। जे होस् खुसी लागेको छ मलाई, जे होस् सुदूरपश्चिमको आफ्नै साथीहरू देखेर खुसी लागेको छ। अब चाहिँ हामी नुहाउँछौँ, अनि नुहाइसकेपछि म हजुरलाई देखाउँछु अब के छ। म आज यो डे भ्लग हो, अब के के हुन्छ अब त्यस्तै म देखाउँछु। अहिले चाहिँ हामी नुहाउन लागेको छौँ, यहाँ पछाडि बाथरुमहरू छ। ल गाइज, मैले नुहाइ पनि सकेँ, नुहाएर पनि बाहिर आइसकेँ। जे होस् बाथरुममा नुहाइयो। अनि धारो नि फेरि अटोमेटिक धारो जस्तो छ के, माथि पानी झर्दो रहेछ कि। गाइज जस्तो पानी सानी झर्दो रहेछ कि। सकाइसक्यो।
उता बल्छी आउने।
अब म चाहिँ नुहाएर पनि अब यसो फ्रेस हुन्छु अब। ल गाइज, अहिले चाहिँ 7:17 गइसक्यो। त्यतिखेर हामी चाहिँ बेलुकाको खाना खान जाँदैछौँ है होस्टेलमा। म यहाँ साथीहरू छौँ, टन्नै छौँ, छन्। जे होस् 7 बजे यति चाँडो के, यति चाँडो होस्टेलमा खाना खाइदिने रहेछ कि।
10 बजीसम्म त भोक लाग्ने।
अनि बिहान चाहिँ 9 बजे है। मेरो फेरि उठ्ने बानी भनेको 8 बजे उठ्छु म, अनि 8 बजे उठ्छु, 9-10 बजेतिर खाना खाइदिने रहेछ कि। यहाँ चाहिँ 9 बजे खाँदो रहेछ खाना। जाँदैछौँ। जे होस् राति नै भइसक्यो, के गर्ने अब होस्टेलमा अब सबैसँग मिलेर खानुपर्छ, मिलेर बस्नुपर्छ, के गर्ने, अँध्यारो भइसक्यो। यस्तै छ गाइज, हामी जान्छौँ है अब त्यो भान्सामा जान्छौँ, अब 7 बजे खाना खान्छौँ। जे होस् भात खानको लागि बसिरहेको छौँ हामी चाहिँ।
भर्खर खाना खान लाग्यो गाइस।
1 2 3 4, हामी चाहिँ सुदूरपश्चिमको मान्छे है। अब अर्को सुदूरपश्चिमको मान्छे छ, तर एउटा राख्ने, एउटा एउटा राख्ने, उता उता यस्तरी पास गरिदिने, के गर्ने।
उता जाउँ न, सुरु गरौँ।
ल गाइज, खाना नि आइसक्यो है, यस्तो छ है खाना, खाना खानुपर्छ है यहाँ। सर गाइज, हामी तिनजना चाहिँ सुदूरपश्चिमकै मान्छे है। जे होस् हाम्रो भाषा वेशभूषा रीतिरिवाज चालचलन चाहिँ मिलिरहेको छ। जे होस् खुसी लागिरहेको छ मलाई पनि, होस्टेलमा चिन्दो रहेछ, जे होस् खुसी लागिरहेको छ। थाली चाहिँ यहाँ राख्ने, यहाँ राख्ने।
ओ
ल गाइज, अहिले राति नै भइसक्यो। यस खानासाना खाएर यस आफ्नो पानी सानी बोकेर हिँडिसक्यौँ आफ्नो कोठातिर। अब के गर्ने गाइज, अब अँध्यारो छ, जे होस् कलेज यस्तै छ। ल गाइज, अहिले खानासाना खाएर पनि आइसक्यौँ। खानासाना खाएर चाहिँ हामी 10-15 मिनट जति मिटिङ बस्यौँ होस्टेलको बारेमा, होस्टेलको नियमहरूमा बस्यौँ। होस्टेलको नियमहरूमा चाहिँ यहाँ यस्तो फर्महरू भर्नुपर्ने छ है, यहाँ छ। अनि अर्को कागजहरू चाहिँ उता छ। के गर्ने अब होस्टेलमा बसेपछि होस्टेलको नियममा बस्नुपर्ने हुन्छ। ल गाइज, अब चाहिँ हामी सुत्छौँ, अनि अब त्यति मैले भ्लग नै पाउन्न। अब मेरो कलेज टाइम भनेको चाहिँ 9:30 बजेदेखि बेलुकाको 5 बजेसम्म रहेछ।
CUA
मेरो भिडियो चाहिँ हाल्ने टाइम भनेको 4 बजे हो। अब त्यसैले गर्दा म भिडियो पनि त्यति बनाउन पाउन्न। शनिबार आइतबार चाहिँ बिदा हुन्छ, त्यतिखेर म बनायो भने म हाल्छु।
COU
अब के गर्ने guys, अब पढ्नु पऱ्यो राम्रोसँग।
CRE
होस्टेल बसेको छु, होस्टेलको नियममा बस्नु पऱ्यो।
RES।
ल गाइज, आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thank for watching, bye bye.